व्यक्तिको हातबाट दही पोखिन्छ भने, दही खस्छ भने यो कस्तो सङ्केत हो, यसैका विषयमा लिएर म उपस्थित भइसकेको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र आजको विशेष श्रृङ्खलामा मैले दहीलाई अत्यन्त शुभ कार्यमा प्रयोग गर्ने गरिन्छ। दहीमा केही अशुभ सङ्केत पनि छन् जसको बारेमा तपाईलाई थाहा नहुन सक्छ। र यदि दही सेतो रङको हुने गर्छ, यसले चन्द्रमाको प्रतीकसँग जोडिएको मान्ने गरिन्छ। यसको मतलब हामीले यसलाई दही खस्नु भनेको अशुभ मान्ने गरिन्छ र ग्रहमा चन्द्रमालाई सबैभन्दा बढी गतिमान मान्ने गरिन्छ। यसले चन्द्रमालाई कालपुरुषको मन पनि भनिने गरिन्छ। र यो चन्द्रमा माता र मन, मास्तिक बुद्धि र प्राकृतिक र जन नागसँग र प्रजनसँग सम्बन्धित छ र यो पानीको तत्व पनि हो। र यसलाई भगवानलाई पनि हाम्रो मनलाई पनि नियन्त्रण गर्छ भनेर भनिन्छ। यदि दही झर्नुको सङ्केत शुभ हो अशुभ हो, यसका बारेमा अब विस्तार रूपमा जान्ने कोसिस गरौँ। र यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। दर्शक मानवहरू, दही झरिने शुभ मानिँदैन, दही खस्नु शुभ मानिँदैन, दही पोखिनु राम्रो मानिँदैन। र तपाईँले विशेष रूपमा यो चन्द्रमाको प्रतीक हो। यदि तपाईँको दही हातबाट खस्छ, पोखिन्छ भने, झर्छ भने, मोही पोखिन्छ भने यो चन्द्रमाको पतन हुन्छ, चन्द्रमा कमजोर हुन्छ। यसले हाम्रो मन गतिशील अशुभ प्रभाव पर्छ र जसको अर्थ चन्द्रमाले हामीलाई दिने कुरा उनीहरूबाट नराम्रो असर पर्छ, चन्द्रमाले दिन सक्दैन। र यसैका विषयमा हामीले दही पोखिनु एकदमै अशुभ मानिन्छ। सुख समृद्धि घर छोडेर जान्छ, दरिद्रले बास गर्छ भनेर भनिन्छ। घरभित्र दही पोखिन्छ भने घरबाट सुख समृद्धि हट्दै जान्छ र तपाईँको लागि चन्द्रमाको कारणले घरमा शान्ति छ भने अब त्यो शान्ति खसिएर जान्छ। त्यसैले तपाईँको जीवनमा भगवान विष्णुको पूजा, शिवको पूजा, चन्द्रदेवको पूजा गर्नुपर्छ, रुद्री पाठ गर्नुपर्छ भन्छ। यदि दही पोखियो भने पारिवारिक जीवनमा निकै मनमुटाव हुन्छ, झगडा हुन्छ, अशान्ति रहन्छ मित्रजनहरूमा। यसैगरी दही जमिनमा खस्दाखेरि अशुभ हुने भएका कारणले चन्द्रमा बुद्धिसँग मनको प्रतीक भएका कारणले तपाईँको घरमा मानसिक समस्या आउँछन्, मनमुटाव हुन्छ। मानसिक समस्याका कारणहरू धेरै हुन सक्छन् र विभिन्न आउने भएका कारणले डिप्रेसन, मानसिक समस्या, चिन्ता आदिको शिकार हुनुपर्छ भनेर बताउँछ। घरमा आर्थिक सङ्कट आउने बढी देखिन्छ। यसैले म तपाईँलाई के भन्छु भनेदेखि यदि तपाईँले दही चन्द्रमासँग सम्बद्ध हुने भएका कारणले दही झर्यो भने व्यापारमा घाटा, उन्नति प्रगतिमा बाधा र चलेको व्यापार बन्द हुने, आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन्छ। चन्द्रमाले सफलता दिने भनिएको सफलता रोकिन्छ। यदि तपाईँको कुनै पनि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने सजग रहनुहोला, आवश्यकता छ। दही खस्दा कुनै नतिजा आउँदैन, यसैले धेरै परिणामहरू प्रकट गर्दछ। यसले विभिन्न व्यक्तिहरूको लागि फरक परिणाम हुन सक्छ। र यदि कुनै व्यक्तिको बलियो चन्द्रमा भए पनि तपाईँको यदि अचानक दही खसियो भने, यसलाई पोखियो भने हामीले खाना खाँदै गर्दा यो एकदम अशुभ मानिन्छ। दही झर्नु मानसिक स्वास्थ्यको बारेमा, अवस्थाको बारेमा पनि मान्छेलाई डिप्रेसन, सङ्कट, समस्या र कसैको हातबाट यदि दही भुइँमा खस्यो भने त्यो व्यक्तिसँग सम्भवित तपाईँको मानसिक अवस्थालाई असर गर्छ। किनकि चन्द्रमा सँग सम्बन्धित भएका कारणले मन बेचैनी, अशान्ति, मानसिक समस्याको आफूले पार गर्नुपर्छ। घरबाट बाहिर निस्कँदा दही खस्ने कुराहरू, यदि तपाईँ कहीँ यात्रा गर्दै हुनुहुन्छ, कहीँ लामो दूरीको यात्रा जाँदै हुनुहुन्छ, अचानक त्यसरी दही खस्यो भने, यो कामको लागि बाहिर निस्कन खोज्दै हुनुहुन्छ, दही भुइँमा खस्यो भने यसलाई निकै अशुभ मानिन्छ। त्यो यात्रा स्थगित गर्दा राम्रो हुन्छ। यस्तो अवस्थामा कुनै महत्त्वपूर्ण कार्य, महत्त्वपूर्ण कामका लागि बाहिर निस्कँदै हुनुहुन्छ भने जुन कामको लागि यो तपाईँको सिद्धि हुने छैन भनेर बताउँछ। यदि विदेश जाँदै हुनुहुन्थ्यो, बाइदवे तपाईँको हातबाट दही खस्यो भने यो विदेश यात्रा गर्नुहुन्न भनेर भन्छ। विदेश यात्रा जानु राम्रो हुँदैन। यदि तपाईँको विदेश यात्रा जाँदै हुनुहुन्छ भने दही भुइँमा खसिहाल्यो भने यो विदेश यात्रा चाहिँ स्थगित गर्नुपर्छ, रोकिनुपर्छ। धेरै कुराहरूलाई धेरै व्यक्तिहरूलाई थाहा नहुन सक्छ र व्यक्तिगत जीवनमा ठुलो सङ्कटहरू, समस्याहरू आउने गर्दछन् भनेर पनि बताउँछ। र विदेश यात्राको लागि काममा धेरै प्रकारका समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। यस्तो लागि तपाईँको उत्तम भनेको तपाईँले राम्रो एउटा गुरुजनहरूसँगको परामर्श लिएर पनि सही बाटो देख्ने प्रयास गर्न सक्नुहुन्छ। बारम्बार घरमा दही पोखिरहेको देखियो भने यो एकदमै नराम्रो संकेत हो। तपाईको घरमा सुख शान्ति समृद्धि समाप्त हुन्छ र दरिद्रले बास गर्छ। दही बारम्बार झर्नुको अर्थ परिवारमा ठुलो संकेत, अशुभ संकेत, समस्याहरू आउँछन् र यो जस्तै तपाईको अनेक प्रकारको कारणहरू बन्न सक्छ र सही गम्भीर रूपमा बिरामी रोगी हुन सक्छन्, कुनैलाई ठुलो रोग लाग्न सक्छ, पागल हुन सक्छ भनेर बताउँछ। धेरै दही धेरै कार्यमा, शुभ कार्यमा हामीले प्रयोग गर्छौँ। जब दही झर्नु अशुभ हुन्छ, कुनै कामको लागि हामीले शुभ कामको लागि बाहिर निस्कँदा हामीले दही भेली खाइन्छ। यसै गरी यसका साथसाथै नयाँ दुलहीलाई पनि पहिलो पटक दही र गुड खुवाएर स्वागत गरिन्छ। घरमा नयाँ कुनै चिज ल्याएपछि पनि सबैभन्दा पहिले दहीको भाँडो देखिन्छ। यसबाहेक कुनै काममा जाँदा कानभित्र दही वा माछा हाल्ने चलन हुन्छ। दहीलाई दुधभन्दा पनि महत्त्वपूर्ण मानिन्छ। यसलाई दुधको लुकेको शक्तिको रूपमा हेरिन्छ। दही खसेपछि अब हामीले के गर्ने त? दर्शक महानुभावहरू, सबैजनाको मनमा जिज्ञासाहरू, विचारहरू आउन सक्छन्। दही पोखियो भने अब गर्नु के, त्यसको उपाय के हो? दर्शक महानुभावहरू, यदि तपाईँको हातबाट कहिले यसरी दही फकिएको छ भने, तनावमा तपाईँ पर्नुभएको छ भने, तपाईँबाट यस्ता घटनाहरू भएका छन् भने यदि ठुलो यो एउटा अशुभ सङ्केत हो। यसरी दही झर्नु तपाईँको लागि यो राम्रो सङ्केत होइन, जसका कारणले चिन्ता अवस्थाको अवस्था हो। र हामीले यो दही यदि त्यसरी भुइँमा खस्यो भने पहिले यसलाई सफा गर्नु, अनि यदि त्यो दही छैन भने या छ भने त्यो कपडाले पुछ्न सक्नुहुन्छ। दही बढी भए भाँडोभित्र हाल्नुहोस्, कुनै भाँडोमा उठाउनुहोस्, त्यसपछि यसलाई कुनै जानवरलाई खुवाउनुहोस्, त्यसपछि चन्द्रमासँग माफी माग्नुहोस्, चन्द्रदेवको लागि अर्घ गराइदिनुहोस्, चन्द्रदेवलाई हवन गराइदिनुहोस्। खसेको दहीमा पाइला कहिल्यै पनि टेक्नुहुन्न, कुच्नुहुन्न, दुध मोही खस्यो भने टेक्नु हुँदैन। यो यसो गर्दा चन्द्रमाको अपमान हुन्छ, शुक्रको अपमान हुन्छ र तपाईँका भौतिक सुख सुविधाहरू सबै खोसिन्छन्। यसबाट दही हटाएर हामीले एकदमै सफा गर्नुपर्छ, गाईको गोबरले लिप्नुपर्छ भनेर बताइएको छ। दही पोखियो भने यो अशुभ सङ्केत हो र किनभने यसले चाहिँ तपाईँको अशुभ सङ्केत दिने, केही दिनमै छिटो दिने गर्छ, भविष्यमा छिटै नै सङ्कट आउने गर्छन्। यस कारणले गर्दाखेरि तपाईँले विभिन्न घाटा बेर्नु भएका कारणले व्यापारमा सफलतामा, मानसिक जीवनमा परेशानहरू विभिन्न हुने गर्छन् र यसै कारणले मैले आफ्नो मनपर्ने भगवानको पूजा गर्नुपर्छ, स्वस्ति शान्ति गर्नुपर्छ, भगवानलाई माफी माग्नुपर्छ, ज्योतिषहरूको सल्लाह सुझाव लिनुपर्छ। यसरी दही पोखियो भने यो एकदमै अशुभ घटना हुने भएका कारणले वास्तवमा दही खस्नु विनम्रता अनुरोध गर्दछु। दर्शक महानुभावहरू, आउनुहोस् त हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बेसार एक दैवी गुण रहेको विश्वास गरिन्छ। यसले व्यक्तिगत जीवनमा आर्थिक समृद्धि पनि ल्याउने गर्दछ। यसले नकारात्मक ऊर्जालाई हटाउन पनि काम गर्छ। बेसार धेरै रङ पाइने गरिन्छन्, कालो बेसार, पहेँलो बेसार। र यसै गरी आज मैले तपाईँलाई बेसारको सम्बन्धसँग सम्बन्धित, ग्रहसँग सम्बन्धितको पनि विशेष रूपमा देवगुरु बृहस्पति भगवान विष्णुसँगको सम्बन्ध, मङ्गल ग्रहसँग सम्बन्धित रहन्छ र सुन्तला रङको बेसार मङ्गल ग्रहसँग र कालो बेसार शनिसँग सम्बन्धित रहन्छ र पहेँलो बेसार तपाईँको देवगुरु बृहस्पतिसँग सम्बन्धित मान्ने गरिन्छ। र आज यही बेसारको बारेमा हामीले चर्चा गर्नेछौँ। यदि तपाईँले गल्तीवश पनि तपाईँको हातबाट यदि कहिले बेसार खस्यो भने यो अशुभ हुन्छ। यसबाहेक कुनै धार्मिक कार्यमा गर्दा गर्दै यदि हातबाट बेसार तपाईँको खस्यो भने यो अशुभ हुँदैन भन्ने सङ्केत। उदाहरणका लागि विवाहको समयमा बेसार लगाएर भुइँमा खस्नु अशुभ हुँदैन। बेसार शुद्धताको प्रतीक हो। यस कारणले गर्दा यसलाई धेरै प्रकारले धार्मिक कार्यमा प्रयोग गरिन्छ र खानामा पनि प्रयोग गरिन्छ। बेसारको पतन समृद्धिको कमीको सङ्केत हो। यदि बेसारको पतनले तपाईँको समृद्धिलाई कम हुने सङ्केत गर्दछ। यदि तपाईँको हातबाट बारम्बार बेसार खस्छ पोखिन्छ भने तपाईँको जीवनमा समृद्धिसँग एकदमै समस्याहरू हुन्छन्, धनको कमी हुन्छ। यसको सिधा अर्थ हो कि तपाईँको आय स्रोतको क्षेत्रमा कमी हुन सक्छ, जसका कारणले तपाईँको आर्थिक क्षमतामा असर पर्न सक्छ। यदि बेसार खस्दा भाग्य कम हुन्छ। दर्शक महानुभावहरू, यदि तपाईँको हातबाट बेसार पोखियो भने यो सौभाग्यको प्रतीक हो, तर बेसार हातबाट खस्यो भने तपाईँको सौभाग्य खोसिन्छ, यसले तपाईँको भाग्य घट्छ, तपाईँको जीवनमा अशुभ प्रभाव पर्छ, अशुभ सङ्केतहरू हुन्छ र जागेको भाग्य पनि सुत्छ र भाग्यले साथ दिँदैन, नत्र तपाईँ भाग्यमा तपाईँ कतै न कतै ठगिनुहुन्छ भनेर दर्शाउने गर्छ। आत्मसम्मान गुमाउने सङ्केत हुन्छ। बेसार पोखियो भने स्वाभिमानी हुन्छ। यसै कसैबाट तपाईँको बारम्बार बेसार हातबाट खस्छ भने तपाईँको घमण्ड अलिकति कम हुन्छ र कुनै प्रकारको बदनामी बेहोर्नुपर्ने, विवादित विषय बेहोर्नुपर्ने, सङ्कट आफूले बेहोर्नुपर्ने हुन्छ। बृहस्पतिसँग सम्भवित भएका कारणले तपाईँको कुण्डलीमा बृहस्पति खराब हुन सक्छ। पटक पटक बेसार पोखियो भने तपाईको जीवनमा हातबाट बेसार पोखियो भने देवगुरु बृहस्पति तपाईको कुण्डलीमा ठिक नभएका कारणले गर्दा अनेक प्रकारका कामहरू नहुने, विवाह ढिलो हुने, अनेक प्रकारको व्यापारमा समस्या हुने, समृद्धिमा कमी हुने यो संकेत गर्ने गर्छ। बेसार हातबाट पोखिनु भनेको एकदमै अशुभ हो। वरिपरि तपाईको पहेँलो धागोमा यदि बेरेर तपाईले देवगुरु बृहस्पतिको लागि हातमा बाँधेर राख्नुपर्छ र यसै गरी तपाईको लागि बलियो बनाउनका लागि तपाईले देवगुरु बृहस्पतिको पूजा गर्नुपर्छ। बेसार खसेपछि के गर्ने त? अब बेसार त पोखिन्छ, यसको लागि हामीले नराम्रो भनिन्छ, बेसार पोखिनुको राम्रो कुरा होइन। यदि बेसार पोखियो भने हामीले के गर्नुपर्छ? हामीले कहिल्यै पनि बेसार पोखियो, बेसार झर्यो भने हातबाट तपाईको बारम्बार यस्तो भएको छ भने तपाईले सोच्न अति आवश्यकता छ र यसलाई समाधानीपूर्वक हामीले यसको स्वस्ति शान्ति गर्नुपर्छ। यदि तपाईको हातबाट पटक पटक बेसार खसेको छ भने देवगुरु बृहस्पतिसँग सम्बन्धित हामीले क्षमा माग्नुपर्छ, भगवान विष्णुसँग क्षमा माग्नुपर्छ। त्यसपछि चाहिँ खसेको बेसारलाई राम्ररी उठाउनुहोस् र यो बेसारलाई भुइँमा नराखेर कुनै जानवरहरूलाई खुवाउनुपर्छ। गाईलाई खुवाइदियो भने तपाईको जीवनमा रोटीमा मिलाएर त्यो गाईलाई खुवायो भने या कुनै अन्य जनावरहरूलाई खुवायो भने या तपाईले घरको गाईलाई भाँडोमा राखेर गाईलाई खान दिनुभयो भने त्यसको दोष लाग्दैन भनेर भनिन्छ। घर बाहिर बेसारको छाप, यदि कतिपय घर बाहिर बेसारको धुलो लगाउने गर्दछन्, यो घरमा सुख शान्ति समृद्धि ल्याउँछ, नकारात्मक ऊर्जालाई बाहिर निकाल्ने प्रयास गर्दछ बेसारले र यो काम गर्छ। कहिलेकाहीँ बाहिरी नकारात्मक ऊर्जाले घरमा नराम्रो प्रभाव पार्छ, यस्तो अवस्थामा यो निकै उपयोगी रहन्छ। यदि तपाईले घरको बाहिर यदि बेसारलाई स्वस्तिक चिन्ह बनाउनुहुन्छ, ओमको चिन्ह बनाउनुहुन्छ भने तपाईको मेन गेटमा तपाईको जीवनमा कहिले पनि समस्या आउँदैनन्। बेसारले वैवाहिक जीवनका बाधाहरू हटाउँछ। अर्को कुरा, यदि तपाईहरूलाई कसैको विवाह रोकिएको छ, विवाह भएको छैन, तिनीहरूले बेसारको लागि उत्कृष्ट उपायहरू गर्न सकिन्छ र यसो गर्न तपाईलाई धेरै सजिलो पनि छ। र विवाह नभएका व्यक्तिहरूलाई गणेश मन्दिरमा बिहिबारको दिनमा गएर बेसार चढाउनाले विशेष गरेर उसको विवाह छिटो हुन्छ भनेर शास्त्रमा बताइएको छ। मनपर्ने दुलहा प्राप्त गर्न बेसारको प्रयोग गर्न सकिन्छ या मनपर्ने केटी प्राप्त गर्नका लागि हरेक केटीले राम्रो दुलहा पाउन र हरेक केटाले राम्री केटी पाउन आरामसँग जीवन बितोस् भन्ने चाहना राख्नुहुन्छ भने दिनहुँ सूर्यदेवलाई बेसार मिसाएर जल चढाउनाले जीवनमा आफूले मन परेको कन्यासँग तपाईको विवाह हुन्छ या केटासँग विवाह हुन्छ। त्यसैगरी बेसारले स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हटाउँछ। सानोतिनो स्वास्थ्य समस्यासँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईले बेसारलाई सानो उपायको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईले कुनै भिखारीलाई बेसार दान गर्न सक्नुहुन्छ, अब तपाईलाई कसरी दान दिने हो भन्ने कुराहरू धेरै बुद्धिमान अब तपाईहरू हुनु नै हुन्छ पक्कै पनि। र बेसारबाट हामीले यदि दान पनि गरिएन भने हामीले प्याकेटहरू किनेर बेसार दान गर्दाखेरि राम्रो हुन्छ, देवगुरु बृहस्पतिको फलको प्राप्ति हुन्छ। बेसार शारीरिक र मानसिक शुद्धताका लागि पनि उपयोग गर्न सकिन्छ। बेसारलाई पवित्रको प्रतीक मानिन्छ, यस कारणले नयाँ दुलहा दुलही बेसार लगाइन्छ। आर्थिक उनीहरूको मन शुद्धताका लागि, शारीरिक शुद्धताका लागि यो बेसार लगाइन्छ र बेसार धेरै उपयोगी चिज हो। र दर्शक मानव बेसारलाई नराम्रो सपनालाई पनि रोक्छ है। अब कसैले नराम्रो सपना पटक पटक देख्नुहुन्छ भने धेरैलाई रातमा दुस्सपनाहरू आउने गर्छन् र यस्ता आम सपनाहरू हुन्, धेरै यी नराम्रो सपना देखिने भएको कारणले तपाईले रातो धागोमा बेरेर हातमा बाँधेर तपाईले राख्नुभयो भने नराम्रो सपना आउँदैन। र यदि यसै गरी धनको समस्या छ भने तपाईले पर्समा पनि बेसारको टुक्रा राख्न सक्नुहुन्छ। काम व्यापार व्यवसायमा प्रगतिको बाधा रोकिएको छ भने तपाईले चन्दन र बेसारको पेस्ट मिसाएर त्यसलाई आफ्नो घरको पूजा स्थलमा राखिदिनु होला, दिनौँ टीका लगाउनु होला। यसो गर्दाखेरि जीवनमा उन्नति, प्रगति, सुख शान्ति, समृद्धिको वृद्धि हुन्छ। कुनै केटीको छिट्टो विवाह होस् भनेर चाहनुहुन्छ भने युवतीले छिट्टै विवाह हुन सकेको छैन भने बेसार उनको समाधान हुन्छ। बेसारको सानो पोथी बनाउनुहोस् र त्यसपछि चाहिँ त्यो पोथीलाई चाहिँ तपाईले भगवान विष्णु लक्ष्मीको तस्बिरमा राखिदिनुहोस्। यसो गर्नाले तपाईको अत्यन्त छिटो विवाह हुन्छ। बेसारको टीका लगाउनाले दाम्पत्य सम्बन्धलाई खराब समयलाई सुधार गरिदिन्छ, भगवान विष्णुको कृपा आदि प्राप्ति हुन्छ। यसो गर्नाले तपाईको ज्ञान बुद्धिको पनि वृद्धि हुन्छ भनेर शास्त्रमा बताइएको छ। दर्शक महानुभावहरू, यस्तै कारणले गर्दा हामीले विशेष गरेर आजको विषयलाई जुन मैले लिएको थिएँ, जो सपनामा बेसार होस् या विपनामा बेसार होस्, हामीले बेसार पोखिनुलाई चाहिँ अशुभ मानिन्छ, राम्रो मानिँदैन। यस कारणले बेसार पोखिनु एकदम अशुभ हो र बेसार पोखियो भने हामीले के गर्नुपर्छ भनेर मैले तपाईलाई यो जानकारी दिएको छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।
सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको लागि उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि होस्। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, जीवनमा कल्याण गरून्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस् भनेर म भगवानसँग तपाईँको लागि प्रार्थना गर्दै अगाडि बढ्न चाहन्छु। यस्तो कुन सपना हो जुन यस्तो सपना देख्दाखेरि त्यो अशुभ सङ्केत मान्ने गरिन्छ, भविष्यमा अशुभ मान्ने गरिन्छ, राम्रो मानिँदैन। यसका विषयलाई लिएर मैले यहाँहरूका माझमा उपस्थित भइसकेको छु। सबैको लागि यो सपना अत्यन्त महत्त्वपूर्ण छ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। यदि तपाईँको हातमा तेल छ र तेल तपाईँको हातबाट झर्छ भने या तपाईँको हातबाट तेल खस्छ भने, पोखिन्छ भने यो अशुभ सङ्केत हो। र यसै गरी यो घिउको पतन जस्तै यसको लक्षण भन्दा भिन्न हुन्छन्। घिउ पोखिनु फरक हुन्छ, तर हातबाट तेल पोखिनु अत्यन्तै अशुभ मानिन्छ। ज्योतिष्य शास्त्रमा तेललाई धेरै महत्त्वपूर्ण मानिन्छ। तोरी, बदाम, तिलको आदि छुट्टा छुट्टै प्रयोग गरिन्छ। तोरीको तेल शनिदेवसँग सम्बन्धित हुन्छ। शनिदेवको अर्ध शान्तिको प्रभावमा रहेको व्यक्तिले तोरीको तेलले शरीर मालिस गर्नु पर्छ र यसै गरी हामीले शनिदेवलाई तोरीको तेल चढाउनु पर्छ र यसका अर्थ शनिबारे तोरीको तेल दान गर्नुको पनि ठुलो महत्त्व छ। र आज मैले बदामको तेल बुध ग्रहसँग सम्बन्धित रहन्छ र यस तेलको सहायताले शरीरले मालिस गर्नाले दुखाइ आराम हुन्छ र आराम मिल्छ। तिलको तेल दियो बाल्दा घरमा सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ भनेर बताइएको छ। तेल हामीले हातबाट झर्नुको अर्थको बारेमा म आज तपाईँलाई अनेक प्रकारका जानकारीहरू दिने गर्दछु। सामान्यतः कुनै पनि प्रकारको तेल तपाईँको लागि पोखिनु भनेको अशुभ मानिन्छ। यदि तपाईँको परिवारका सदस्यबाट हातबाट तेल खस्छ भने यसको मतलब परिवारमा ठुलो आर्थिक सङ्कटको सामना गर्नुपर्छ। यस्तो प्रकारको तेल यदि तपाईँको कुनै हातमा लिएको पोखियो भने, सामान्य अर्थबाट तपाईँको हातबाट तेल खस्छ भने तपाईँलाई अचानक ठुलो सङ्कटहरू जीवनमा आउँछ। भगवानसँग प्रार्थना गर्नुहोला, स्वस्ति शान्ति गर्नुहोला भन्छ। यसबाहेक कसैको हातबाट बारम्बार तेल खस्छ भने यो निकै नराम्रो सङ्केत हो। हात हाम्रो पनि यस्तो यदि कसैको जीवनमा भएको छ भने तपाईँको लागि यसमा कुनै कन्यादानहरू, पूजापाठहरू आदि गराउनुहोस् भनेर भन्छ। केही दिन अगाडि तपाईँको हातबाट पटक पटक तेल खसेको थियो भने यो सुरुमा तपाईँले ध्यान दिनु भएन भने त्यस्तो अवस्थामा पनि यो फेरि तेल खस्यो भने व्यापारमा बन्द हुने, हानि हुने, नोक्सान हुने, जीवन एकदम नाजुक र कमजोर बन्न जाने, अशुभ मान्ने गरिन्छ र तपाईँलाई यो तुरुन्त सजग हुनुपर्छ भनेर। तोरीको तेल हातबाट खस्नुको अर्थ शुभको अशुभ भनेर म यहाँहरूलाई यदि तोरीको तेल हातबाट खस्नु भनेको निकै अशुभ हो। तोरीको तेल शनिदेवसँग सम्बन्धित छ, शनिदेव रिसाउनु भएको छ भन्ने जान्नुहोला र शनिदेवलाई तोरीको तेल चढाउँदा पीडा हट्छ, जनविश्वास छ। र यदि हातबाट तोरीको तेल खस्यो भने यसलाई हामीले एकदमै अशुभ र नराम्रो प्रभाव मानिन्छ। यस्तो अवस्थामा तेल खस्यो भने, तोरीको तेल खस्यो भने तपाईँले के गर्नुहोस् भने कुनै पनि जानवरहरूलाई, पशु पन्छीहरूलाई यो खुवाउनुहोस्। यसको अलावा शनिदेवलाई प्रसन्न पार्न केही उपायहरू गर्नुहोस्। तोरीको तेल पोखियो भने आफ्नो काममा प्रगति प्राप्त गर्नका लागि यो बोतलमा जुन तोरीको तेल छ त्यसलाई सिल गरिरहेको पानीमा खनाइदिनुहोस्, बगाइदिनुहोस्। त्यसरी तपाईँको लागि केही राम्रो हुन्छ, त्यसको सुधार हुन्छ। कुनै बिरामी व्यक्तिलाई निको पार्न यो पिपलको रुखमा मुनि तपाईँले तेलको दियो बालिदिनुहोस्। शनिदेवबाट छुटकारा पाउनका लागि उत्तम भनेको कुनै शनिबारको दिनमा भाँडामा तोरीको तेल हाल्नु, त्यसभित्र आफ्नो अनुहार हेरेर शनिदेवको मन्दिरमा दान गरिदिनु राम्रो हुन्छ। प्रत्येक शनिबारको शनिदेवको चरणमा तोरीको तेल चढाउँदा सुख फलको प्राप्ति हुन्छ। घरमा सुख शान्ति का लागि शनिबारको दिनमा तोरीको तेल दान गर्न सक्नुपर्छ। यो दिन मन्दिरभित्र पनि तपाईँले दान गर्न सक्नुहुन्छ भनेर बताइएको छ। यसै गरी तिलको तेल यदि हातबाट पोखियो भने यो जब कसैमाथि भारी शनि भारी हुन्छन्, एकदमै शनिको नराम्रो प्रभाव पर्छ, त्यस्ता प्रकारका सामना गर्नुपर्छ। हातबाट तिलको तेल खसेको पनि धेरै प्रकारका सङ्केत दिने गर्छ। यो सामान्यत लिनु हुँदैन र यसले चाहिँ हाम्रो शरीरभरि अनेक प्रकारका बाधाहरू आउने गर्छन्। शनि भारी छ भन्ने थाहा हुन्छ, बजारबाट चामल, कपुर, आँपको धुलो ल्याई हवन गर्नुपर्छ। यस्तो भयो भने तिलको तेल पोखियो भने तपाईले कपुर, चामल, आँपको धुलो अनेक प्रकारका चिजहरू ल्याएर हामीले हवन गर्नुपर्छ। शनिको अशुभ प्रभावबाट हटेर तब मात्र शान्ति हुन्छ। आहुति चढाउँदा राम्रो हुन्छ। शनिचराय नमः स्वाहा मन्त्रको जप गर्नुपर्छ, आहुति दिनुपर्छ भनेर बताइएको छ। यसै गरी हामीले जातुनको तेलहरू, बदामको तेलहरू, कुनै पनि व्यक्तिले यसरी तेल पोखियो भने शनिदेव हामीबाट रिसाउनु भएकै कारणले यस्तो हुन्छ भनेर भनिन्छ। हामीलाई जब अनेक प्रकारका घटनाहरू घट्दैछन्, गरिबीपनहरू आउँछ, तेल पोखिनु भनेको हाम्रो घरमा दरिद्रले बास गर्छ, यसलाई कसैले रोक्न सक्दैन। व्यापार वृद्धिमा घाटा बेहोर्नु पर्ने हुन्छ, अनेक प्रकारका समस्याहरू बेहोर्नु पर्ने हुन्छ। यदि कहिले तपाईसँग यसरी हातबाट तेल फुत्केको छ भने सोच्नुहोस्, यो जीवनमा तपाईँको लागि एकदमै अशुभ सङ्केत, अचानक ठुलो घटनाहरू, अनेक प्रकारका बाधाहरू, तपाईँलाई विभिन्न बाधाहरूको सामना गर्नुपर्छ भनेर बताउँछ। र यसै गरी तपाईँलाई कुनै यसरी तेल पोखिएको देख्नुभयो भने पनि यो अशुभ समय आउँदैछ भनेर जताउने गर्दछ। यस्तो अवस्थामा हामीले यो तेलको लागि राम्रो भाँडो प्रयोग गर्नुपर्छ, राम्रो तरिकाले यसलाई राख्नुपर्छ। कपालबाट यदि हामीले यसलाई चाहिँ कपालमा लगाएको तेल झर्छ भने हामीलाई थाहा छ कि यो अशुभ सङ्केत हो। कपालमा हामीले कहिले तेल बढी लगाउँदा पनि झऱ्यो भने, कपालमा लगाउँदाखेरि पोखियो भने पनि अशुभ सङ्केत हो, त्यसलाई पनि राम्रो मानिँदैन। तेल खस्नु सधैँ खराब सङ्केत हुने गर्दछ, यसलाई कहिल्यै अनदेखा गर्नु हुँदैन भनेर बताइएको छ। तेल पोखियो अचानक खस्यो भने हाम्रो सितिमिति हामी यसरी जानेर पोख्दैनौँ। यदि पोखियो भने त्यो एकदमै नराम्रो, भगवानको प्रसादको रूपमा हामीले भगवानलाई विशेष रूपमा अनेक प्रकारका पूजापाठ, हवन, स्वस्ति शान्ति गराउनुपर्छ। र यसै गरी तेल पोखिनु भनेको जीवनमा आफन्त, कुटुम्ब, परिवार अनेक प्रकारको झुट, खराब, विवादित विषयहरू आदि हुने गर्छन्। शनिबार पार्नु राम्रो वा नराम्रो भन्छ। शनिबार तेल घट्नु अशुभ सङ्केत हो या राम्रो सङ्केत हो भन्ने कुराहरू यो पनि एकदमै हामीले अशुभ मानिन्छ। तोरीको तेल हातबाट खसेको अघि नै मैले तपाईँहरूलाई जानकारी दिएँ, एकदमै अशुभ सङ्केत मानिन्छ, तपाईँको जीवनमा अशुभ प्रभाव मानिन्छ, जसका कारणले गर्दाखेरि हामीले यस्ता सपनाहरू देखेमा हामी एकदमै सजग र अत्यन्तै तरिकाले अगाडि बढ्नुपर्छ। किनकि यस्ता सपना देखियो भने हामीलाई राम्रो मानिँदैन, जसका कारणले गर्दा जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउँछन्। जुनसुकै तेल देखिए पनि त्यसलाई हामीले हल्का रूपमा लिनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। नमस्कार। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे।